आमासम्ममा उहाँले उमा पैसा बचत गर्नुभएको थियो। पैसा झिकेर लिएर आउँदाखेरि चाहिँ जेब्रा क्रसिङमै चाहिँ दुर्घटना भयो। दिनमा तपाईँको केही नभए पनि 5-6 हजार, 5-6 हजार रुपियाँ खर्च हुन्छ। 5-6 हजार रुपियाँ खर्च हुन्छ। फार्मेसीतिर बाँकी राखेको छु। अब कुनै दुखेको बेलामा चाहिँ मलाई मारिदिनुहोस् भन्छ, कहिले पाइप झिकिदिनु भन्छ। अनि अलिक सन्चो भएको बेलामा चाहिँ म बाँच्छु, 5 वर्ष मात्रै बाँच्छु, हेर्नु मेरो छोरीले दुःख पाउने भयो भनेर भन्छ। अब नेपालमा बसेर त खासै अब गर्न सकिँदैन, विदेशै जानुपर्छ। तर यस्तो अवस्थामा छोडेर जानु पनि मिलेन। पैसा धेरै मागेको पनि थिएन, दाइ मेरो यत्रो गइरहेछ, तपाईँ पनि आधी आधी गरेर हामी गरौँ नि त। अब यस्तो अवस्थामा मैले त मार्न सक्दिनँ। अब कुखुराको चल्ला त हतपत मान्छेले मार्न सक्दैन भने यो त मान्छे हो भने। हजुर, मलाई चाहिँ उताबाट चाहिँ अलिकति घुस खाएको हो कि जस्तो अनुभव चाहिँ लागेको छ। होइन भने त पुलिसलाई त मतलब नभएको कुरो हो। अब जुन एउटा घाइते अवस्थामा यसरी बसिरहेको छ, कमसेकम हेर्नु त पर्ने भन्ने एउटा हुन्छ नि, तर छैन रहेछ। कोही छैन आफ्नो, भनौँ न आफ्नो भन्ने नि अब कोही नभएपछि अब के गर्ने कसो गर्ने भन्ने सोचेको छैन। अदालतमा गयो एकैचोटि पैसा माग्छ, 50,000 पैसा दियो भने बल्ल तिम्रो काम हुन्छ। दुई तिनचोटि गर्नु के के गर्नुपर्छ भन्छ, त्यो पनि थाहा छैन कस्तो हो। अब हामीलाई त कानुन भनेर त मलाई केही पनि थाहा छैन।
स्वागत छ यहाँलाई PNP मिडियामा।
नमस्ते, बसन्त कुमार ठकुरी शाह,
तपाईँको शुभ नाम? हजुर, उहाँको नाम पनि बताइदिनुहोस् न।
चेली तामाङ।
हजुरको श्रीमती हुनुहुन्छ।
हजुर, मेरो
कति भयो यसरी दुर्घटनामा परेर थलिनु भएको?
2 वर्ष जति भयो। हजुर,
कहाँ हुनुहुन्थ्यो तपाईँ उहाँलाई दुर्घटना पर्दा चाहिँ?
हामी खास उमा तिनकुनेमा चाहिँ दुर्घटना भएको हो। अनि हामी बस्न चाहिँ उमा कोटेश्वर ए जडीबुटीमा बस्थ्यौँ। हजुर,
कसरी दुर्घटना हुन पुग्यो थोरै यो बताइदिनुहोस् न। कसरी यो जीवनमा उहाँको घटनाहरू चाहिँ घट्न पुग्यो?
खासै भन्नुपर्दा म चाहिँ अब विदेशमा थिएँ। अब तिनकुनेमा भन्ने एउटा घटना सुनेको मात्रै हो। आउनु मेरो ठ्याक्क 5 दिन मात्रै बाँकी थियो। अनि ठ्याक्कै प्लेन टिकट पनि हातमा पर्नु, सबै चिज हातमा परिसकेपछि अनि फोन गर्दा चाहिँ दुर्घटना भयो भनेर उहाँकै बहिनीले भन्नुभयो।
कसरी के भएको रहेछ त्यो बेलामा? तपाईँले फोन मार्फत चाहिँ के थाहा
आमासम्ममा उहाँले उमा पैसा बचत गर्नुभएको थियो। पैसा झिकेर लिएर आउँदाखेरि चाहिँ जेब्रा क्रसिङमै चाहिँ दुर्घटना भयो। हजुर,
भयो? त्यसपछि कुन अस्पताल लगिएछ? तपाईँ कति दिनपछि नेपाल आइपुग्नु भयो?
म उहाँको लगभग जे होस् मैले 42 दिनमा चाहिँ एक्सिडेन्ट त पहिल्यै भएको रहेछ। मैले आउने दिनमा चाहिँ ठ्याक्क 5 दिनमा मात्रै थाहा पाएँ, मेरो यसरी एक्सिडेन्ट भएको छ दिदी भनेर चाहिँ पछि फोन गर्दाखेरि मैले म आउनु लागेको छु बुढी भनेर मैले फोन गरेको थिएँ। तर वास्तवमा फोन चाहिँ उसले उठाउनुभन्दा सालीले चाहिँ उठायो। सालीले उठाउँदाखेरि भेनाजु त यसो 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 भइरहेको छ दिदी भनेर सालीले भन्यो।
आएपछि श्रीमतीलाई कस्तो अवस्थामा भेट्नुभयो त? सकुशल छोडेर जानुभएको थियो विदेशमा।
मैले त एकदमै नाजुकै थियो, हात खुट्टाहरू जिउहरू टाउकोहरू सबै सुन्निएको थियो। बेडभरिमा चाहिँ मोटो थिएन, पातलै थियो, तर म आउँदा मोटो भएर चाहिँ सुन्निएरै बसेको थियो। पछि गर्दा गर्दा के अब ट्रमा लिएर आएपछि चाहिँ ट्रमाले चाहिँ अब भनौँ न नर्भिकभन्दा ट्रमा नै ठिक लाग्यो मलाई चाहिँ। अब सुकेर गयो। भन्नु त मान्छेले भन्थ्यो सरकारी हस्पिटलमा यस्तो उस्तो भनेर दुनियाँथरी फुकाल्थ्यो, तर मेरो लागि चाहिँ अब बाँच्दैन भने त अब थाहा छँदैछ, विदेश लान सकिँदैन अब भनेर पहिलादेखि नै बाँच्दैन भनिसकेपछि यहीँ आएर यस्तोसम्म भएपछि ट्रमा सेन्टर चाहिँ मान्नै पर्छ। अब केही गरी अब अहिले जुन अहिले हरेक बच्चालाई पढाउनुदेखि लिएर हेर्नुपर्ने हुन्छ, छैन। अब आएर यसो हेर्छु, बच्चाको स्कुल फिसहरू बढ्दै गइरहेछ। अनि उसलाई आएर हेर्ने, औषधिहरू किन्नु पर्यो, आफू पनि खानु पर्यो। गर्दाखेरि
परिवारमा को को हुनुहुन्छ दाइ?
हामी 3जना मात्रै हौँ।
छोरी हुनुहुन्छ एकजना है तपाईँको। कति वर्षको हुनुहुन्छ?
8 वर्षको पढ्दैछ।
पढ्दै हुनुहुन्छ? कसरी रेखदेख गर्नुभएको छ अहिले छोरीको? अब तपाईँ दिनभरि यसरी अस्पतालमा बस्नुपर्छ होइन, उहाँको कसले रेखदेख गर्छ?
यहाँ अब प्रायः सिस्टरहरूले डक्टरहरूले नि अलिकति हेल्प गर्नुहुन्छ। औषधि छैन दिनुहोस् न भन्यो भने ल लिएर जा पैसा भन्नुहुन्छ, पैसा दिनुहुन्छ, खानेकुराहरू पनि दिनुहुन्छ। यहाँ चाहिँ अनि पैसा चाहिँ समस्या भएको हुनाले पाइपहरू फेर्नु सकेको छैन।
पाइप अब 15 दिनमा फेर्नुपर्ने पाइप 3 महिना 2 महिनामा फेर्छु। स्कुलको फिस पनि अब एक्सिडेन्ट छ, कमाइ छैन भन्छु। उहाँहरू सरहरूले नै माग्नु, खासै माग्नु भएको छैन, अनि आफूसँग भएपछि दिने हो।
तपाईँ चाहिँ के गर्नुहुन्छ अहिले हालसालै, के काम गर्नुहुन्छ र नेपाल आएपछि चाहिँ तपाईँले के काम गर्न थाल्नुभयो अहिलेको दिनसम्म?
मैले अब यहाँ आएपछि मैले एउटा पालेको जागिर पनि खायो, राम्रै थियो। अनि जागिर खाँदा खाँदा कस्तो भयो भन्दा मेरो बिचमा चाहिँ एउटा साथी ऊ छोडेर गइसकेपछि अब हामीले धेरै छ यहाँ गार्डहरू त पाले धेरै छ, एउटा मात्रै थिएन, मलाई मात्रै राखिदियो, 24 घन्टा ड्युटी गर्नुपर्छ भनेर मलाई राखिदियो। अनि आँखा सुन्निने, जिउहरू थरथर हुन थालेपछि म 12 घन्टा मात्रै गर्छु, म 24 घन्टा गर्नु सक्दिनँ भन्दा हुँदैन, नभए जागिर छोडिदे, अर्को मान्छे आउँछ तेरो ठाउँमा भन्नुभयो। अनि त्यहाँबाट जागिर छोडिदिएँ। अब आफूलाई थाहा पनि थिएन, पढे लेखेको धेरै पनि होइन, जम्मा 5 कक्षा पढेको थिएँ। अनि पछि अब राजीनामा दिनुपर्छ भनेर भन्नुभयो, राजीनामा दिनु पनि गएँ। राजीनामा दिँदाखेरि त पछि अरूलाई पढाएर सुनाउँदा त कहाँ हुनु, यो त बुढी बिरामी भएर जागिर काम गर्नु नसक्ने भएर छोडेको भनेर लेखिदिनु भयो। अनि लुगाको पैसा नि कटाउनु भयो, 2500 रुपियाँ लुगाको पैसा कटाइदियो।
तलब दिनु भएन?
तलब त दियो, तर 2500 कटाएर लुगाको पैसा कटाएर दियो।
उहाँलाई खर्च पनि धेरै लाग्यो होला अहिलेको अवस्थासम्म, 2 वर्ष भइसकेछ है, कति खर्च लाग्यो? अझ पनि डाक्टरले चाहिँ कति खर्च लाग्छ भन्नुभएको छ? दैनिक रूपमा के के गर्नुपर्छ, कति खर्च लाग्छ?
दिनमा तपाईँको केही नभए पनि 5-6 हजार, 5-6 हजार रुपियाँ खर्च हुन्छ, 5-6 हजार रुपियाँ खर्च हुन्छ। फार्मेसीतिर बाँकी राखेको छु। अब आउला नि त भन्छु, आउला नि त भन्छु, हान्ने मान्छेले हेरेको छैन। अनि पुलिस चौकीमा गयो भने पनि तपाईँको 1 वर्ष कटिसक्यो, यो त मिल्दैन, जब डेट गएपछि मात्रै मिल्छ भन्छ। अब खानेकुरो सबै खान्छ, मान्छे सबै चिन्छ, बोलाउँदा अब अलिअलि आवाज आउँदैन प्रायः, म त बुझ्न थालिसकेँ। अनि अब कुनै दुखेको बेलामा चाहिँ मलाई मारिदिनुहोस् भन्छ, कहिले पाइप झिकिदिनु भन्छ। अनि अलिक सन्चो भएको बेलामा चाहिँ म बाँच्छु, 5 वर्ष मात्रै बाँच्छु, हेर्नु मेरो छोरीले दुःख पाउने भयो भनेर भन्छ।
5 वर्ष चाहिँ के छ उहाँको इच्छा? मेरो 5 वर्षभित्रमा यो गर्ने इच्छा छ त्यही भएर भन्नुभयो कि त्यस्तो के छ?
त्यो पनि हुनसक्छ। अब उसको अब केटी मान्छेको मन त हो, भन्न सकिँदैन, उसले चाहिँ केही पनि भन्दैन, भन्न चाहिँ मेरो छोरीले साह्रै दुःख पाउँछ भन्छ। त्यो अलि स्कुलमा नि राम्रो भनौँ न, अब ऊ गर्नु फिस तिर्नु सकेको छैन।
छोरीको स्कुलको फीहरू पनि तपाईँले कति भयो नतिर्नु भएको?
मैले लगभग अहिले 4 महिना जति भयो।
कोसँग बस्नु भएको छ छोरी चाहिँ?
सालीसँगै बसेको छु। हजुर।
अनि जुन दुर्घटना भएको थियो, दुर्घटना पारिदिने व्यक्तिले चाहिँ उहाँलाई कतिन्जेल बेहोर्नु भयो त?
उसले हेऱ्यो एक वर्ष चाहिँ, एक वर्ष पनि लगभग हेरेको छैन। हेर्न चाहिँ अब उसले यस्तो गर्यो, अब औषधि किन्नलाई 50,000, 25,000, 30,000 गरी उसको हिसाबमा 15 लाख रुपियाँ खर्च गयो भनेर भन्नुभयो। तर मैले त एकैचोटि अब ब्याट्री राखेर ठिक हुन्छ भनेर डक्टरले जुन भन्नुभयो, ब्याट्री राखेर ठिक हुन्छ भनेपछि 10 लाख रुपियाँ खर्च लाग्छ भन्नुभयो। अनि हुन्छ गर्नुहोस् न त भने, अनि इन्डियाबाट दुईवटा डक्टर मगाएर बङ्गलादेशबाट ब्याट्री मगाउनु भयो। अनि 9 घन्टा त अपरेसनमै गऱ्यो। अहिलेसम्म अहिले हरिवंश कि मदन कृष्ण आचार्यज्यू हुनुहुन्छ भन्नुभएको छ, एक दुईजना एकजना चाहिँ भन्नुभएको थियो उहाँले, नेपालमा जम्मा एकजना मात्रै छ भनेर। अनि ऊ अब यो चेली पनि त्यही गर्नुपर्छ भनेर डक्टरले भन्नुभएको थियो। त्यसले गर्दा नि केही खासै काम गरेन।
अहिले पनि उहाँको मुटुमा त्यसो ब्याट्री नै छ?
छैन, ब्याट्री छैन, छैन, क्यान्सल भइसक्यो, त्यो काम नआउने भएर राख्नु भएन। हजुर।
के भन्नुभएको छ उहाँलाई निको हुने सम्भावना के छ भनेर भन्नुभएको छ डाक्टरले? अब तपाईँहरू बिच सल्लाह कुराकानी त हुँदो,
अब डक्टरले त अब छैन पैसा, विदेश लौ भएन, के गरी पैसा नभएपछि अब तेरो बुढी जतिसम्म बाँच्छ, अब यहीँ बाँच्छ, हामीले केही गर्नु मिल्दैन, हामीले गर्ने जति सबै काम गरिसक्यो।
तपाईँले विदेशबाट कमाउनु भएको जति खर्च थियो सबै यो उपचारमै गयो। छोरी हुनुहुन्छ, अब फी तिरेको छैन भन्नुभयो, कोठामा बस्नुहुन्छ, खास घर चाहिँ कहाँ हो तपाईँ?
मेरो भकुण्डे बेसी, काभ्रे जिल्ला,
यता कोठामै बस्नुहुन्छ?
यता कोठामै बस्छु। भाडा त तपाईँको अहिले 5000 रुपियाँ मात्रै हो। अनि मैले भयो 2 महिना भयो अहिले सामानहरू सबै झिकेर ससुरालतिरै राखेको छु। कोठाको सामानहरू झिकेर पैसा यहीँ जडीबुटीमै छ। खासै मुढे हो, उहाँको भाइले घर बनाउँदाखेरि चाहिँ जडीबुटीमा घर बनाएर बस्नु भएको छ, अहिले उहाँकै घरमा लगेर राखेको छु।
छोरी आउनुहुन्छ र आमालाई भेट्न, के भन्नुहुन्छ छोरीले आमालाई
अब त्यही हो, अब निको हुँदैन क्यारे भन्छ, रुन्छ। अनि आउने त्यो खानासाना खानिदिने, यसो नुहाइ गरिदिने, पुछपाछ गरिदिन्छ अलिअलि जे भए पनि।
के भन्नुहुन्छ उहाँले छोरीलाई?
भन्नु छोरीले नै भन्नु खोज्छ, तर छोरीले सबैको अगाडि भन्दैन। म विदेशमा हुँदा पनि कहिले आउने कसो गर्ने भनेर एकान्तमा मात्रै फोन गर्दाखेरि भन्थ्यो, तर यहाँ सबै हुँदाखेरि केही पनि भन्दैन।
तपाईँहरूको अब यो जुन उहाँ 2 वर्ष भइसक्यो थलिनु भएको, अलिकति होसमा आउँदा चाहिँ तपाईँ अर्को विवाह गर्नुहोस्, छोरी छ, छोरीको जीवनमा पनि केही राम्रो हुन्छ, खुसी हुन्छ भन्ने खालको कुराहरू गर्नुहुन्छ उहाँले?
त्यस्तो गर्नु त्यस्तो चाहिँ भनेको छैन। बिहा बरु यसो वरिपरिको छिमेकीहरूले चाहिँ हस्पिटलको मान्छेले चाहिँ यसरी बसेर त यस्तो यस्तो लोग्ने चाहिँ पाउनलाई चाहिँ कमाइले मात्र पाउँछ, अनि के अर्को बिहा गर्ने हो, यहीँ हेर्ने मान्छे पनि हुन्छ, तपाईँलाई सजिलो नै हुन्छ भन्ने चाहिँ सुझाव आएको थियो। अनि मैले भने मलाई पर्दैन, मलाई अहिले विवाह गर्नु कुनै जरुरत छैन, ऊ हुने जेलसम्म मैले यस्तो गर्न पनि मिल्दैन र गर्दा नि गर्दैन, मैले त्यही भने। आउनु चाहिँ यस्तो अफर चाहिँ आएको थियो।
तपाईँको माघी विवाह हो कि प्रेम विवाह?
मेरो भागी विवाह हो, लभ म्यारेज। हजुर,
त्यसपछि तपाईँ विवाह भएपछि कति समयपछि विदेश जानुभयो?
हामी लगभग 10-15 वर्ष बस्यो, ए 10-15 वर्ष भन्न आएछ, त्यस्तै 8-9 वर्ष सँगै बसेर चाहिँ गएको थियौँ, बाहिर गएको थियौँ।
कति वर्षपछि फर्किँदै हुनुहुन्थ्यो तपाईँ त्यो बेलामा?
म 4 वर्षपछि, 4 वर्षपछि।
सपनाहरू थियो होला, यस्तो गरौँला उस्तो गरौँला भन्ने खालको।
नाम सपना त थियो, त्यही सपनाले गर्दा नै खासै यस्तो भयो। अब घर बनाउने भनेर चाहिँ म 3 वर्षमा आउनुपर्ने हो मलेसियाबाट, तर मैले चाहिँ 1 वर्ष थपेँ, ठ्याक्क 4 वर्ष बनाएँ। त्यसपछि अब 2 महिनाको छुट्टी दिन्छ, त्यसपछि छुट्टीबाट अनि त्यहाँ अब आफूले यहाँ गर्नुपर्ने काम, घरहरू किनेर हुन्छ कि जग्गा किनेर हुन्छ कि फेरि जान्छु भनेर नै भिसा थपेर नै आएको थिएँ, तर थपे थपै मात्रै गयो।
फेरि जाने भिसामा तपाईँ छुट्टीमा आउनुभयो, त्यसपछि जानु पनि भएन।
हजुर हजुर, छुट्टीमा आएको थिएँ, भएन। अब त्यहाँ जानु पाएको भएदेखि 2000 रुपियाँ रिङ्गेट थियो, त्यहीँ अड्केर बसेको छ। नेपाली 60-70 60,000 समथिङ हुन्छ, 30को दरले हो भने अहिले कति छ अब त्यो पनि थाहा छैन रेट त।
अब फेरि विदेश जाने अथवा त्यस्तो केही सोच छ तपाईँको?
अब नेपालमा बसेर त खासै अब गर्न सकिँदैन, विदेशै जानुपर्छ, तर यस्तो अवस्थामा छोडेर जानु पनि मिलेन। अब यहाँ बसेर पनि अब छोरी पढाउने उ गर्दाखेरि झन् बढी टेन्सन हुन्छ भन्ने एउटा केही मनमा छ। अब हेरौँ के हुन्छ, त्यो चाहिँ भन्न सकिँदैन।
जुन हान्ने व्यक्ति थियो उहाँहरूसँग मक्सिया तपाईँहरूले एग्रिमेन्ट गर्नुभएको थियो कि थिएन उहाँको उपचारको लागि?
हामीले गरेका थियौँ, हामी सम्पूर्ण औषधि उपचार खर्च दिन्छु अनि बच्चा पढाइदिन्छु पनि भन्नुभएको थियो।
के भन्नुभएको थियो त्यो बेलामा?
तर त्यति उसले 15 लाख खर्च गरेपछि 1 वर्ष नकर्दै ठ्याक्क बिचमा ब्लक गरिदिइहाल्यो हामीलाई। हाम्रो फोन पनि नउठाउने, सम्पर्कमा नआउने, पुलिस चौकी पनि गएको हो। म अदालततिर धाउँदा पनि अदालतमा गएर मलाई त्यो चाहिँ कागजको रिपोर्ट दिएन त भन्दाखेरि पनि कागजको रिपोर्ट पुलिसले दिन मानेन। अब यत्रो भइसक्यो, यत्रो खर्च गरिसक्यो, कहाँ गर्छ भन्छ। त्यसो भनेर त मेरो पनि त उसको भन्दा डबल गयो, तर उसले पनि सोचेर दिनुपर्ने हो। मैले उसँग पछि अन्तिममा मैले पैसा धेरै मागेको पनि थिएन, दाइ मेरो यत्रो गइरहेछ, तपाईँ पनि आधी आधी गरेर हामी गरौँ नि त, अब यस्तो अवस्थामा मैले त मार्न सक्दिनँ, अब कुखुराको चल्ला त अथवा त मान्छेले मार्न सक्दैन भने यो त मान्छे हो भने। पुलिस प्रशासन जाँदा कागजहरू पनि नदिने, अनि अब जब डेट गएपछि मात्र अब तिमीहरूको जे हुन्छ डेट गएपछि हुन्छ, त्यसपछि केही पनि हुनेवाला केही पनि छैन भनिदिनु भयो।
पुलिस प्रशासनबाट नै तपाईँहरूलाई चाहिँ अलिकति हेलचेक्राइ जस्तो भयो, वास्ता नै भएन।
हजुर, मलाई चाहिँ उताबाट चाहिँ अलिकति घुस खाएको हो कि जस्तो अनुभव चाहिँ लागेको छ। होइन भने त पुलिसलाई त मतलब नभएको कुरो हो। अब जुन एउटा घाइते अवस्थामा यसरी बसिरहेको छ, कमसेकम हेर्न त पर्ने भन्ने एउटा हुन्छ नि, तर छैन रहेछ भन्ने एउटा पुलिस प्रशासनबाट।
अहिले हालसालै चाहिँ तपाईँहरूले त्यो हान्ने व्यक्तिलाई सम्पर्क गर्ने अथवा खोज खबर गर्ने त्यस्तो केही भएको छ?
अहिले त छैन, अब ऊ सम्पर्कविहीन छ, फोनै उठाउँदैन।
उहाँको नाम भन्न सक्नुहुन्छ?
नाम चाहिँ थाहा छैन, जे होस् प्युठान हो घर चाहिँ, उहाँको घर चाहिँ प्युठानमा पर्छ।
बस्नु पनि प्युठान नै हो।
उहाँको घर प्युठानमा बस्नु पनि उहीँ बस्नुहुन्छ, उहाँको छोराहरू चाहिँ काठमाडौँ बस्नुहुन्छ।
नामहरू थाहा छ छोराको?
नाम थाहा छैन। अब कोही छैन आफ्नो, भनौँ न आफ्नो भने नि अब कोही नभएपछि अब के गर्ने कसो गर्ने भन्ने सोचेको छैन। अदालतमा गयो एकैचोटि पैसा माग्छ, 50,000 पैसा दियो भने बल्ल तिम्रो काम हुन्छ, दुई तिनचोटि गर्नु के के गर्नुपर्छ भन्छ, त्यो पनि थाहा छैन कस्तो हो। अब हामीलाई त कानुन भनेर मलाई केही पनि थाहा छैन। अब पुलिसहरू चौकीमा गयो, पुलिसले त कमसेकम हेरिन्छ भन्ने एउटा आश्वासन थियो, तर पुलिसले पनि यस्तो अवस्थामा आएर हेर्नु छोडिदियो। कतिचोटि कागजहरू पत्र हामीले फोटो कपी दिनुहोस् मलाई भने, तर मिल्दैन भनेर पठाउनु भयो। अब हेरौँ, अब खै त्यो पनि थाहा छैन म के गर्ने कसो गर्ने भन्ने कुरो त म आफूले सोच्न सकेकै छैन। अब काहीँ चिनेको पनि छैन, कोही पनि छैन, कसैलाई आएर यसो सहयोग गरौँ भने कोही पनि छैन। बिरामी हेर्न आउने पनि त्यही फालफुल र जुस लिएर आउने हो, ल यसो गरौँ त उसो गरौँ त भनेर सहानुभूति कसैले पनि दिँदैन।
अब यो तपाईँको जुन तपाईँलाई पीडा पुगिरहेको छ, जुन घटना भयो, अब यो घटनालाई चाहिँ सरकार समक्ष चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई त पर्यो, तर यस्तो अरूलाई चाहिँ नगरिदिनुहोस्। जस्तो हान्ने मान्छेको जस्तो अब भनौँ न उसले पनि नाजुक छ, उसले पनि पैसा तिर्नु सक्दैन, त्यो आफ्नो ठाउँमा छ। जसरी मेरो अवस्थामा यस्तो बनाइदियो अरूलाई पनि त्यस्तै बनाओस् र हामी दुई पक्ष त्यस्तै होस् भन्न चाहन्छु। म मात्रै अब मेरो त अब केही पनि छैन, विदेश जानु पऱ्यो कसले अब हेर्छ भन्ने एउटा ऊ छ। अब केही नभइसकेपछि अब नेपालमा बसेर गाडी चलाएर 20,000 रुपियाँ तलब दिन्छ, त्यही पनि यो मेरो बुढी यस्तो भएको हुनाले मात्रै मलाई 20,000 रुपियाँ दिएको, नत्र भने 15,000 भन्दा तलब कहीँ पनि दिएको छैन। अनि त्यही अवस्थामा म यसरी बसिरहेको छु, यसरी गरिरहेको छु। अब म पनि त पछि मलाई पनि त केही गर्नुपर्छ, मैले पनि त दुई चार पैसा जम्मा, भोलि म आफै बिरामी भयो भने के गर्ने? त्यस्तो अवस्थामा पुलिस प्रशासनले यस्तो नगरोस् भन्न चाहन्छु।
तपाईँको आग्रह चाहिँ सकेसम्म तपाईँको यो
दुई पक्षको बराबरै होस् भन्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
सहयोग गर्न चाहने सहयोगी मनहरूलाई कसरी सहयोग गर्न तपाईँको कन्ट्याक्ट दिनुहुन्छ, के भन्नुहुन्छ?
कन्ट्याक्ट दिन चाहन्छु।
हजुर, के छ तपाईँको नम्बर?
9849535421।
अन्तिममा के भन्नु छ छिटो?
केही छैन, यसो अलिअलि केही सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद छ।
धन्यवाद, नमस्ते।